안녕하세요 여러분, नमस्कार सबैजनामा। EPS टपिकल 준비하고 계신 모두 여러분 진심으로 안녕합니다। EPS टपिकको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत गर्दछु। EPS topic chapter 7 문화와 정보 संस्कृति र सूचना अन्तर्गत 날씨 भनेको मौसम हावापानी। अब फर्स्ट सेन्टेन्समा छ हानगुगुन भनेको कोरिया चाहिँ, हानगुक भनेको कोरिया र उन भनेको चाहिँ, हानगुगुन भनेको कोरिया चाहिँ, 봄 भनेको वसन्त ऋतु, 여름 भनेको ग्रीष्म ऋतु गर्मी ऋतु, 가을 भनेको शरद ऋतु शीतल ऋतु र 겨울 भनेको चाहिँ जाडो ऋतु, सा खेजरी चारवटा ऋतुहरू चाहिँ तुर्यथान भनेको स्पष्ट रूपमा देखिने नारा इम्निदा देश हो। र म अब यसलाई कोरियनमा रिड गर्छु। हानगुगुन 봄 여름 가을 겨울 사 계절이 뚜렷한 나라입니다। कोरिया चाहिँ वसन्त ऋतु, गर्मी ऋतु, शरद ऋतु र जाडो ऋतु गरी चारवटा ऋतुहरू चाहिँ स्पष्ट रूपमा देखिने देश हो। ओके, वान्स एगेन, हानगुक कोरिया, उन चाहिँ, 봄 वसन्त ऋतु, 여름 गर्मी ऋतु, 가을 शरद ऋतु, 겨울 जाडो ऋतु, सा खेजल चार ऋतु, यी भनेको चाहिँ चारवटा ऋतुहरू चाहिँ भन्ने हुन्छ। तुर्यथान भनेको स्पष्ट भएको, नारा भनेको देश र इम्निदा भनेको हो। 봄 भनेको वसन्त, उन भनेको चाहिँ, 봄 उन भनेको वसन्त चाहिँ जुन कहिले पर्छ भन्दाखेरि सामोल बुत ओवल काजी भनेको 3 महिनादेखि 5 महिना भनेको मार्चदेखि मेसम्म पर्छ क्या। 봄 उन भनेको वसन्त चाहिँ मार्चदेखि मेसम्म पर्छ र यो वसन्त चाहिँ तातु थादा भनेको चाहिँ न्यानो हुनु भन्ने हुन्छ र तातु थाम्य न्यानो हुन्छ। अनि फतकोत भनेको यो चेरी फुल हो। अनि यङसान होङ भनेको पनि यो एक प्रकारको फुल नै हो जसलाई अजेलिया पनि भन्छ। र गुवा खाछुन भनेको जस्ता, आरुमदाउन भनेको सुन्दर, कोत भनेको फुल र यी भनेको चाहिँ भन्ने हुन्छ। कोची भनेको फुलहरू चाहिँ, मानी भनेको धेरै, फिदा भनेको फुल्नु हो र फिम्निदा भनेको फुल्छन्। अब म यसको कोरियन रिड गर्छु। 봄 सामुअल बुथ ओवल उन तातु थाम्य फतकोत यङसाङ होङग्वा खाछुन आरुमदाउन कोची मानी फिम्निदा। वसन्त ऋतु जुन मार्चदेखि मेसम्म पर्छ त्यो चाहिँ न्यानो हुन्छ र यस समयमा चेरी फुल भनेको फतकोत अनि यङसाङ होङ भनेको नि एक प्रकारको फुल, जस्ता फुलहरू चाहिँ अर्थात् जस्ता आरुमदाउन सुन्दर फुलहरू चाहिँ धेरै फुल्छन् भनेको हो। म यसको मिनिङ फेरि एकचोटि भनिदिन्छु। 봄 वसन्त, सामल बुत ओवल भनेको मार्चदेखि मेसम्म भन्ने हुन्छ। उन भनेको चाहिँ, तातु थादा भनेको न्यानो हुनु र म्य तातु थाम्य भनेको चाहिँ न्यानो हुन्छ भन्ने हुन्छ। र फतकोत भनेको यो चेरी फुल अनि यङसाङ होङ भनेको पनि अजेलिया एक प्रकारको फुल नै हो। गुवा भनेको जस्ता, खाचुन भनेको गुवा खाचुन भनेको जस्ता, आरुमदाउन भनेको सुन्दर, कोत भनेको फुल अनि यी भनेको अब यहाँ फुलसँग कोची आयो भने फुलहरू चाहिँ भन्ने हुन्छ। मानी भनेको धेरै, फिदा भनेको फुल्नु र फिम्निदा भनेको फुल्छ। साराम भनेको मान्छे, दुल भनेको हरू र उन भनेको चाहिँ, साराम दुरुन भनेको मानिसहरू चाहिँ। 봄 माछी भनेको वसन्त ऋतुको खुग्यङदो भनेको चाहिँ स्वागत गर्दै फुल हेर्न भन्ने हुन्छ, अवलोकन गर्न। खागो भनेको जान्छन् र आरुमदाउन सुन्दर 봄 ख्यङछिरुल भनेको वसन्तको दृश्यहरूमा चाहिँ छुल्गिम्निदा रमाउँछन् अर्थात् वसन्तको दृश्यहरूलाई आनन्द लिन्छन् भन्ने हो क्या। म यसको मिनिङहरू फेरि भन्छु। सारा मानिस, दुल भनेको हरू, उन चाहिँ, 봄 माछी भनेको वसन्तको स्वागत अनि खुग्यङ भनेको चाहिँ फुल हेर्न जानु, दो भनेको फुल हेर्न जानु पनि अर्थात् फुल हेर्न पनि जान्छन् भन्ने हुन्छ क्या। अब यहाँ खादा आयो नि त, जस्तो खागो खादाबाटै खागो भएको अर्थात् 봄 माछी भनेको वसन्तको स्वागत गर्दै अनि कोत खुग्यङ दो खागो भनेको चाहिँ फुल हेर्न पनि जान्छन् र गो भनेको अनि भन्ने हुन्छ। र आरुमदाउन सुन्दर, 봄 भनेको वसन्त, ख्यङसी भनेको प्राकृतिक दृश्य, रुल भनेको लाई अनि छुल्गिदा भनेको आनन्द लिनु र छुल्गिम्निदा भनेको आनन्द लिन्छन्। अब म यसको कोरियन रिड गर्छु। साराम दुरुन 봄 माछी कोत खुग्यङ दो खागो आरुमदाउन 봄 ख्यङसी रुल छुल्गिम्निदा। मानिसहरू वसन्त ऋतुको स्वागत गर्दै फुल हेर्न पनि जान्छन् र सुन्दर वसन्तकालीन दृश्यहरूको आनन्द लिन्छन्। 여름 भनेको ग्रीष्म ऋतु, गर्मी ऋतु, जुन चाहिँ युक्वल बुत फारवल भनेको जुनदेखि अगस्तसम्म, जुन 6 महिनादेखि जुन 8 महिनासम्मको अवधि छ, जसलाई चाहिँ जुनदेखि अगस्तसम्म। एनन भनेको मा चाहिँ, थप्ता भनेको गर्मी हुनु र थप्को भनेको गर्मी हुन्छ अर्थात् तातो हुन्छ र भन्ने हुन्छ। र फिगा पानी चाहिँ मानी धेरै उम्निदा आउँछ, ओदाबाट उम्निदा भएको हो। र म यसको मिनिङ भन्छु। येरुम भनेको ग्रीष्म ऋतु अर्थात् गर्मी ऋतु, जुन चाहिँ युक्वल बुथ फारवल भनेको जुनदेखि अगस्तसम्म एननमा चाहिँ अर्थात् त्यो समयमा चाहिँ भन्ने हुन्छ। थप्ता भनेको गर्मी हुनु र थप्को भनेको गर्मी हुन्छ र भन्ने हुन्छ। अनि फिगा पानी अर्थात् वर्षा। अब यहाँ फिगा भनेको पानी चाहिँ भन्ने हुन्छ क्या, फी भनेको चाहिँ पानी हो र यसमा गा पछाडि थपेर आउँछ, त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि पानी चाहिँ मानी भनेको धेरै, ओदा भनेको वर्षा हुनु पानी पर्नु हो, फिगा ओदा भनेको पानी पर्नु हो र फिगा ओम्निदा भनेको पानी पर्छ। कति भन्दाखेरि मानी धेरै हो, ओदा प्लस बनिदा लागेर ओम्निदा हुन्छ क्या। अनि त्यसमा छाङमा भनेको चाहिँ यो मनसुन वर्षायाम हो र छाङमागा भनेको मनसुन वर्षायाम चाहिँ। अब कुत्नादा भनेको समाप्त हुनु र कुत्नागो भनेको समाप्त भएर सामसिप दोगा नम्न भनेको 30 डिग्री भन्दा बढी अर्थात् 30 डिग्री नाग्ने, मुदवी भनेको चाहिँ गर्मी र मुदवीका भनेको अत्याधिक गर्मी चाहिँ। सिजाक दोइदा सुरु हुनु र सिजाक दोइम्यन भनेको सुरु भएपछि, सिजाक दोइम्यन भनेको सुरु भएपछि सारामदुरुन मानिसहरू चाहिँ आरुमदाउन सुन्दर, हेबियन भनेको सामुद्रिक किनारा, इना वा खेगोक भनेको चाहिँ नदीको उपत्यका खोज उरोतिर अर्थात् मा, युगा भनेको बिदा, रुल भनेको लाई, युगा रुल भनेको बिदालाई, तनादा भनेको चाहिँ प्रस्थान गर्नु जानु भन्ने हुन्छ र तनाम्निदा भनेको जान्छन् अर्थात् बिदा मनाउन जान्छन् भन्ने हुन्छ। र म यसको फेरि कोरियनमा रिड गर्छु। छाङमागा कुत्नागो सामसिप दोगा नम्न मुदविगा सिजाक दोम्यन सारामदुरुन आरुमदाउन हेबियनिना खेगोकुरो युगारुल तनाम्निदा। वर्षायाम अर्थात् मनसुन छाङमा समाप्त भएपछि तापक्रम 30 डिग्रीभन्दा माथि पुग्ने अत्याधिक गर्मी सुरु हुन्छ। त्यस समयमा मानिसहरू सुन्दर सामुद्रिक किनारा वा उपत्यका भनेको खोलाको किनारातर्फ, किनारा क्षेत्रतर्फ चाहिँ बिदा मनाउन जान्छन्। म एकचोटि फेरि मिनिङ भनिदिन्छु ल। छाङमा वर्षायाम अनि मनसुन, गा भनेको चाहिँ चाहिँ भन्ने हुन्छ। छाङमा गा भनेको वर्षायाम मनसुन चाहिँ, कुत्नादा भनेको समाप्त हुनु र कुत्नाको भनेको समाप्त हुन्छ। र अनि सामसिप दोगा नम्दा भनेको चाहिँ 30 डिग्रीभन्दा बढी नाग्नु हो र नम्नन भनेको नाग्ने, नम्दा भनेको चाहिँ नाग्नु बढी हुनु भन्ने हुन्छ है। मुदवी भनेको अत्याधिक गर्मी, गा अत्याधिक गर्मी चाहिँ, सिजाक दोइदा सुरु हुनु र सिजाक दोइम्यन भनेको सुरु भएपछि साराम दुरुन मानिसहरू चाहिँ आरुमदाउन सुन्दर, हेबियन भनेको सामुद्रिक किनारा, इना भनेको वा, अनि खेगोक भनेको चाहिँ एउटा नदीको उपत्यका खोज भन्ने हुन्छ उरोतिर अर्थात्मा, युगा भनेको बिदा, रुल भनेको लाई, तनादा भनेको प्रस्थान गर्नु जानु र तनामनिदा भनेको जान्छन्, बिदा मनाउन जान्छन्। This much. Farm राति र एनन भनेको मा चाहिँ, फाम एनन भनेको रातमा चाहिँ। येल्देया भनेको चाहिँ यो एउटा उष्ण रात हो अर्थात् राति तापक्रम धेरै रहने अवस्थालाई चाहिँ येल्देया भन्छ र रो भनेको का कारण भन्ने हुन्छ। अब यहाँ चाहिँ येल्देया रो भनेको सँगै आयो नि त, भनेको राति तापक्रम धेरै रहने अवस्थाका कारण। छाम भनेको निन्द्रा र उल भनेको लाई, छामुल भनेको निन्द्रालाई, सल्छिदा भनेको चाहिँ राम्रोसँग सुत्न नसक्नु अर्थात् निन्द्रा बिग्रनु भन्ने हो र सल्छी हागिदो हामनिदा भनेको राति निन्द्रा बिग्रन पनि सक्छ अर्थात् राम्रोसँग सुत्ने अवस्था नहुन पनि सक्छ भन्ने होला। सल्छी हादा भनेको चाहिँ बिग्रिनु हो क्या, निन्द्रा बिग्रिनुलाई छामुल सल्छी हादा भनेको निन्द्रा बिग्रिनु हो र छामुल सल्छी हागिदो हामनिदा भनेको निन्द्रा बिग्रन पनि सक्छ, राम्रोसँग सुत्न नसक्ने पनि हुन्छ भनेको। र म यसलाई कोरियनमा रिड गर्छु। फामेनन येल्देयारो छामुल सल्छी हागिदो हामनिदा, राति उष्ण रात अर्थात् हट नाइटका कारण चाहिँ राम्रोसँग सुत्न नसक्ने पनि हुन्छ अर्थात् रातको समयमा अत्याधिक गर्मीका कारण निन्द्रालाई बाधा पुग्न पनि सक्छ भन्ने हो। This much. खाउल भनेको शरद ऋतु, शीतल ऋतु, जुन चाहिँ 9월부터 11월까지, 9월부터 11월까지 भनेको सेप्टेम्बरदेखि नोभेम्बरसम्म अर्थात् 9 महिनादेखि 11 महिना एननमा चाहिँ अर्थात् खाउल एनन भनेको शरद ऋतुमा चाहिँ माक्को भनेको छ नि, यो माक्को भनेको चाहिँ सफा हुनु क्या, सफा र सिवनहान शीतल नाल्सीगा मौसम चाहिँ इयजिम्निदा रहन्छ। र म यसको मिनिङ भन्छु। खाउल भनेको शरद ऋतु, खुवल बुत शिविरवल काजी भनेको सेप्टेम्बरदेखि नोभेम्बरसम्म एननमा चाहिँ अर्थात् त्यो समयमा चाहिँ माक्ता भनेको चाहिँ सफा हुनु हो आकाश, र माक्को भनेको चाहिँ आकाश सफा हुन्छ र सिवन हादा भनेको चाहिँ शीतल वा चिसो हुनु भन्ने हो र सिवन हान भनेको चाहिँ शीतल भएको नाल्सी मौसमका नाल्सीगा, अब नाल्सी भनेको मौसम हो र नाल्सीसँग गा आउँछ भने नाल्सीगा मौसम चाहिँ इयजिदा भनेको निरन्तर रहनु, जारी रहनु भन्ने हो र इअजिम्निदा भनेको निरन्तर रहन्छ। र म यसको कोरियनमा रिड गर्छु।
가을 9월부터 11월에는 맑고 시원한 날씨가 이어집니다. शरद ऋतु सेप्टेम्बरदेखि नोभेम्बरसम्ममा चाहिँ सफा र चिसो मौसम रहन्छ।
हेङ हेङ सेक सेक भनेको विभिन्न रङहरू अर्थात् रङ्गी चङ्गी भन्ने हो र उरो भनेको रूपमा। अब हेङ हेङ सेक सेक उरो भनेको रङ्गी चङ्गी रूपमा, खोप्के भनेको सुन्दर रूपमा, मुलदुल्दा भनेको चाहिँ रङ्गिनु भन्ने हुन्छ र मुलदुन भनेको रङ्गिएको, थानफुङ भनेको शरदका रङ्गिएका पत्तालाई, थानफुङुल फोगी उइहे भनेको शरदका रङ्गिएका पत्तालाई हेर्नका लागि, किनभने फोदा भनेको त हेर्नु हो, फोगी उइहे भनेको हेर्नका लागि, सानुरो, सान भनेको चाहिँ पहाड र उरो भनेको तिर, सानुरो भनेको पहाडतिर, येहेङुल तनानन भनेको यात्रा गर्न जाने, यात्रा गर्न जाने को त भन्दाखेरि यी सारामदुरी मानिसहरू चाहिँ मानसुमिदा धेरै हुन्छन्। अब म यसको मिनिङ फेरि भन्छु ल। हेङ हेङ सेक सेक भनेको विभिन्न रङहरू रङ्गी चङ्गी भन्ने हुन्छ, उरो भनेको रूपमा, हेङ हेङ सेक सेक उरो भनेको रङ्गी चङ्गी रूपमा, खोप्के भनेको सुन्दर रूपमा, मुलदुल्दा भनेको चाहिँ रङ्गिनु र मुलदुन भनेको रङ्गिएको, थानफुङ भनेको शरदका रङ्गिएका पत्ता, उल भनेको लाई, फोदा भनेको हेर्नु र फोगी उइए भनेको हेर्नका लागि, सानुरो भनेको पहाडतिर, येहेङुल तनादा भनेको चाहिँ यात्रा गर्न जानु अर्थात् प्रस्थान गर्नु, यात्राको लागि प्रस्थान गर्नु भन्ने हुन्छ र तनानन भनेको चाहिँ प्रस्थान गर्ने, सारामदुरी भनेको मानिसहरू चाहिँ मानसुमिदा धेरै हुन्छन्। म अब कोरियनमा रिड गर्छु। हेङहेङ सेकसेक उरो खोप्के मुलदुन थाङफुङुल फोगी उइए सानुरो येहेङुल तनानन सारामदुरी मानसुमिदा। शरद ऋतु विभिन्न रङले चाहिँ सुन्दर रूपमा रङ्गिएका शरदका पत्ताहरू जसलाई थाङफुङ हेर्नका लागि पहाडतिर घुम्न जाने मानिसहरू धेरै छन् अर्थात् धेरै हुन्छन् भन्ने हो क्या। नाल्सी भनेको मौसम र नाल्सीगा भनेको मौसम चाहिँ छोत्था भनेको राम्रो हुनु र छोवा भनेको राम्रो हुने भएकाले हाक्यो भनेको विद्यालय, अनि अर्को छ उन्दोङवी भनेको चाहिँ खेलकुद प्रतियोगिता, हाक्यो उन्दोङवी भनेको विद्यालय खेलकुद प्रतियोगिता, ना भनेको वा, छुक्चे उत्सव दुङ आदि, गुवा खाछुन भनेको र जस्ता, अर्थात् गुवा भनेको र र खाछुन भनेको जस्ता, छुङ्योहान महत्त्वपूर्ण, हिंसा भनेको कार्यक्रम। अब हिंसागा भनेको कार्यक्रम चाहिँ मानी भनेको धेरै, येलिता भनेको आयोजना गर्नु, सञ्चालन हुनु, आयोजना हुनु भन्ने हुन्छ र येल्लिमिदा भनेको आयोजना गरिन्छ। र अब म यसलाई कोरियनमा रिड गर्छु। नाल्सीगा छोवा हाक्यो उन्दुङविना छुक्चे दुङ्गवा खाछुन छुङ्योहान हेङसागा मानी येल्लिमनिदा। मौसम राम्रो हुने भएकाले विद्यालयका खेलकुद कार्यक्रम, उत्सव, महोत्सव जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू धेरै आयोजना गरिन्छन्। ख्यौल जाडो ऋतु जुन चाहिँ सिबिवल बुथ इवल काजी भनेको 12 महिनादेखि 2 महिनाको अवधि डिसेम्बरदेखि फेब्रुअरीसम्म उन चाहिँ खेउरुन भनेको जाडो ऋतु चाहिँ यङहा भनेको माइनस सिप्दो 10 डिग्री काजीसम्म। अब यङवा सिप्दो काजी भनेको माइनस 10 डिग्रीसम्म। नेरियगादा भनेको चाहिँ तल झर्नु भन्ने हुन्छ र नेरियगाल छङदोरो भनेको तल झर्ने गरी अर्थात् झर्ने गरी।
मेउ धेरै अत्यन्तै, छुप्ता भनेको चिसो हुनु र छुप्को भनेको चिसो हुन्छ र खाङमुल भनेको चाहिँ नदीको पानी र खाङमुरी भनेको नदीको पानी चाहिँ येल्दा भनेको जम्नु हो र येल्गिदो हाम्निदा भनेको जम्ने पनि हुन्छ अर्थात् जम्ने पनि गर्छ भन्ने होला। यसको मिनिङ फेरि म भन्छु यसरी। ख्यौल जाडो ऋतु जुन चाहिँ सिबिवल बुत इवल काजी भनेको डिसेम्बरदेखि फेब्रुअरीसम्म उन चाहिँ यङहा भनेको चाहिँ माइनस अर्थात् शून्यभन्दा तललाई माइनस भनिन्छ र सिप्तो भनेको 10 डिग्री, काजी भनेको सम्म, नेरेगादा तल झर्नु र नेरेगाल छङदोरो भनेको तल झर्ने गरी म्यौ धेरै अत्यन्त भन्ने हुन्छ र छुप्ता भनेको चिसो हुनु र छुपको भनेको चिसो हुन्छ र अनि भन्ने हो। खाङमुल भनेको नदीको पानी र खाङमुरी भनेको नदीको पानी चाहिँ येल्दा भनेको जम्नु र येल्गिदो हाम्निदा भनेको जम्ने पनि हुन्छ। This much. म यसको कोरियनमा रिड गर्छु। ख्यौल सिबिवल बुत इवोर उन यङह्वा सिप्तोकाजी नेरेगाल छङदोरो मेउ छुपको खाङमुरी येल्गिदो हाम्निदा। जाडो ऋतु डिसेम्बरदेखि फेब्रुअरीसम्ममा चाहिँ तापक्रम -10 डिग्रीसम्म झर्ने भएकाले धेरै चिसो हुन्छ र कहिलेकाहीँ नदीको पानी पनि जम्छ भन्ने हो यसको आशय। नोफुन भनेको उच्च अग्लो, छिदे भनेको भूभाग क्षेत्र हो र नोफुन छिदे उच्च भूभाग क्षेत्र एनन भनेको मा चाहिँ भन्ने हुन्छ र नोफुन छिदे एनन भनेको उच्च भूभाग क्षेत्रमा चाहिँ नुनी मानी नेरिदा भनेको हिउँ धेरै पर्नु हो र नुनी मानी नेरिय भनेको हिउँ धेरै पर्ने भएकाले अर्थात् हिउँ धेरै परेर। सुखिना भनेको चाहिँ एउटा स्की, सुखिना भनेको स्की र वा भन्ने हुन्छ। वा भनेको चाहिँ सरी ना भनेको वा हो नि त। सुखिना भनेको चाहिँ स्की वा, सुखेथुबोडु भनेको स्केटबोर्ड दुङ आदि। ख्यौल सुपछु भनेको चाहिँ जाडो खेल रुललाई, ख्यौल सुपछु रुल भनेको जाडो खेललाई चाहिँ छुल्गिदा भनेको आनन्द लिनु भन्ने हुन्छ र छुल्गिनन भनेको आनन्द लिने, छुल्गिदा भनेको चाहिँ आनन्द लिनु भन्ने हो भर्ब होइन, र छुल्गिनन भनेको आनन्द लिने सारामदुरी मानिसहरू चाहिँ मान्छमिदा धेरै हुन्छन् भनेको हो क्या। अब म यसको कोरियन रिड गर्छु। नोफुन छिदे एनन नुनी मानी नेरिय सुखिना सुखेथु बोदु दुङ ख्यौल सुपचुरुल छुल्गिनन सारामदुरी मान्छमिदा। उच्च पहाडी क्षेत्रमा धेरै हिउँ पर्ने भएकाले स्की, स्केटबोर्ड जस्ता जाडो मौसमका खेलकुदहरू रमाइलोसँग खेल्ने मानिसहरू चाहिँ धेरै हुन्छन् भन्ने हो। र यसको म मिनिङ फेरि 1 सेकेन्ड भन्छु। नोफुन भनेको उच्च अग्लो भन्ने हुन्छ, छिदे भूभाग क्षेत्र, एनन भनेको मा चाहिँ, नुनी नुन भनेको हिउँ, नुनी मानी अब नुन भनेको हिउँ र यी भनेको चाहिँ भन्ने हुन्छ र नुनी मानी नेरिदा भनेको हिउँ धेरै पर्नु र नेरिय भन्ने बित्तिकै पर्ने भएकाले अर्थात् परेर। अनि सुखी भनेको स्केट भइगयो, ना भनेको वा, सुखित बोधु भनेको सुखैथु बोधु भनेको स्केटबोर्ड दुङ आदि, ख्यौल भनेको जाडो, सुपछु भनेको खेल, ख्यौल सुपछु भनेको जाडो खेललाई चाहिँ छुल्किँदा आनन्द लिनु र छुल्किनन् आनन्द लिने सारामदुरी मानिसहरू मान्छुम्निदा धेरै हुन्छन्। This much. साम इल 3 दिन उन चाहिँ, साम इरुन भनेको 3 दिन चाहिँ छुप्ता चिसो हुनु र छुपको चिसो हुन्छ र सा इल भनेको 4 दिन उन चाहिँ, सा इरुन भनेको 4 दिन चाहिँ तातो थान न्यानो हुन्छ अर्थात् न्यानो हुने, जसलाई के भनिन्छ सामहान साउन। 3 दिन चिसो र 4 दिन न्यानो हुने मौसमी अवस्था हो नि त। अब हेन्साङ भनेको चाहिँ घटना र अवस्था हो र हेन्साङी भनेको घटना वा अवस्था चाहिँ नाथा नादा भनेको चाहिँ देखिनु वा देखा पर्नुहुन्छ र नाथा नागिदो हाम्निदा भनेको चाहिँ देखा पर्ने पनि हुन्छ अर्थात् देखा पनि पर्छ भन्ने हो। र म यसको कोरियन रिड गर्छु। सामिरुन छुपको साइरुन तातो थान सामहान साओन हेन्साङी नाथा नागिदो हाम्निदा। साथै 3 दिन चाहिँ चिसो भएर 4 दिन न्यानो हुने हेन्स, जसलाई सामहान साओन भनेको 3 दिन चिसो र 4 दिन चाहिँ तातो हुने मौसमी अवस्था पनि देखिन्छ भन्ने हो क्या। हानगुक कोरिया साराम मानिस दुलहरू उन चाहिँ, हानगुक साराम दुरुन भनेको कोरियाली मानिसहरू चाहिँ नमु धेरै अत्याधिक, थप्ता भनेको गर्मी हुनु र थउन भनेको गर्मी भएको यरुम ग्रीष्म ऋतु इना वा नमु अत्याधिक छुप्ता चिसो हुनु र छुउन भनेको चिसो भएको ख्यौल जाडो ऋतु भन्दा 시원하고 भनेको शीतल भएको र 경치가 아름다운 भनेको चाहिँ प्राकृतिक दृश्य सुन्दर भएको, 아름다운 सुन्दर भएको, 봄과 भनेको वसन्त ऋतु र 가을 शरद ऋतु उललाई, 가을을 भनेको चाहिँ शरद ऋतुलाई 좋아하다 मन पराउनु र 좋아합니다 भनेको मन पराउँछन्। र म यसको कोरियन रिड गर्छु। 한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다 시원하고 경치가 아름다운 봄과 가을을 좋아합니다. कोरियाली मानिसहरू धेरै तातो गर्मी वा धेरै चिसो जाडो भन्दा शीतल मौसम र सुन्दर प्राकृतिक दृश्य भएको वसन्त र शरद ऋतुलाई बढी मन पराउँछन् भन्ने हो। र म यसको मिनिङ सर्टमा भनिहाल्छु ल। 한국 사람들은 भनेको कोरियालीहरू चाहिँ भन्ने हुन्छ र 너무 더운 भनेको धेरै गर्मी भएको,
여름 भनेको ग्रीष्म ऋतु,
이나 भनेको वा, 너무 추운 भनेको धेरै चिसो भएको, 겨울보다 जाडो भन्दा चाहिँ 시원하고 शीतल भएको र 경치가 아름다운 भनेको प्राकृतिक दृश्य सुन्दर भएको, 봄과 가을을 भनेको वसन्त ऋतु र शरद ऋतुलाई 좋아합니다 मन पराउँछन्। 그러나 तर अर्थात् तर पनि भन्ने हो। 요즘 आजभोलि, 은 चाहिँ, 그러나 요즘은 भनेको तर आजभोलि चाहिँ, 이상 기온으로 भनेको चाहिँ असामान्य तापक्रमका कारण, 이상 भनेको असामान्य, 기온 भनेको तापक्रम र 으로 भनेको का कारण, 이상 기온으로 भनेको चाहिँ असामान्य तापक्रमका कारण 봄과 वसन्त ऋतु र 가을 शरद ऋतु, 가을이 भनेको शरद ऋतु चाहिँ, 봄과 가을이 भनेको वसन्त र शरद ऋतु चाहिँ 짧아지다 भनेको छोटिनु हो र 짧아진 भनेको छोटिएको, 짧아진 것 같다고 भनेको छोटिएको जस्तो लाग्यो भनेर 많은 धेरै 사람들이 मानिसहरूले 이야기합니다 कुराकानी गर्छन् वा भन्छन् भन्ने हो क्या। म यसको कोरियन रिड गर्छु। 그러나 요즘은 이상 기온으로 봄과 가을이 짧아진 것 같다고 많은 사람들이 이야기합니다. तर पछिल्लो समयमा अर्थात् आजकल असामान्य मौसम जलवायु परिवर्तनका कारणले गर्दा वसन्त र शरद ऋतु धेरै छोटो हुँदै गएको जस्तो लाग्छ भनेर धेरै मानिसहरूले बताउने गर्छन् वा कुराकानी गर्छन् भन्ने गर्छन् भन्ने हो। 감사합니다. 잘 부탁드립니다. 안녕히 가세요 여러분. 또 만나요.